के तपाईले कहिले सोच्नु भएको छ मासिक 5,000 रुपैयाँ मात्र जम्मा गरेर पनि करोडपति बन्न सकिन्छ? ब्याज पनि मूलधनमा जम्मा भएर फेरि पैसाले पैसा कमाउन सुरु गर्नेछ। यही चक्र चलिरहने हुँदा आफ्नो बचतबाट मासिक 20,000को दरले पैसा निकालेर 48 लाख रुपैयाँ पैसा निकालिसक्दा पनि पैसा बढेर 8 करोड 33 लाख बन्नेछ। यो कुनै जादु होइन र यो कुनै जुवा पनि होइन। यो केवल निरन्तर बचत र निरन्तर लगानीको प्रतिफल हो, शक्ति हो। जीवनमा मानिसहरूले धेरै पैसा बनाउनलाई मासिक ठुलो रकम कमाउनु पर्छ भन्ने जरुरत छैन। तपाईले सही समयमा उचित लगानी र उचित बचत गर्नुभयो भने सानै रकमबाट पनि ठुलो धन निर्माण गर्न सक्नुहुनेछ। नमस्ते, म नवराज राई पल्टनी, तपाईलाई हाम्रो MN journey 58 YouTube च्यानलमा स्वागत छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोले तपाईलाई बचतको महत्त्व र सानो कमाइबाट पनि करोडपति बन्न सिकाउनेछ। रमेश र सुरेश बचपनदेखि नै मिल्ने साथी हो। उनीहरूले आफ्नो पढाइ पुरा गर्दा उनीहरूको उमेर 25 वर्षको छ। सुरेशले आफ्नो पढाइ पुरा गरेपछि आफ्नो पढाइ अनुसार विदेश गएर मासिक ठुलो रकम कमाउने लक्ष्य राख्छ। रमेशले भने स्वदेशमै जागिर गर्ने र उचित बचत र उचित लगानी सिक्ने निर्णय गर्छ। नभन्दै केही समय पश्चात सुरेशले आफ्नो पढाइ अनुसार विदेशमा मासिक 1.5 लाख रुपियाँ कमाउन सुरु गर्छ। तर उसको मासिक 1.5 लाख रुपियाँको ठुलो कमाइ अनुसार उसको धनी जीवनशैली पनि सुरु हुन्छ। नयाँ बाइक किन्नु, नयाँ मोबाइल, ब्रान्डेड कपडा लाउनु, साथीसँगीसित घुम्नु र साथीभाइसित पार्टी गर्ने बानी बस्छ। उसको मासिक कमाइ ठुलो भए पनि उसले भविष्यको लागि निश्चित बचतको बारेमा सोचेको हुँदैन। यता रमेशले पनि स्वदेशमा ठुलो नभए पनि मासिक 25,000को जागिर पाउँछ। तर रमेशको जागिर मात्र 25,000को भए पनि उसले आफ्नो कमाइको 80% अत्यावश्यक खर्चहरूमा खर्च गरेर बाँकी 20%लाई उचित लगानी र उचित बचत गर्ने निर्णय लिन्छ। अब उसले आफ्नो कमाइको 20% यानि 5,000 रुपियाँ मासिक एसआइपी यानि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको माध्यमबाट म्युचुअल फन्डद्वारा देशको राम्रो राम्रो कम्पनीहरूमा लगानी सुरु गर्छ। किनभने रमेशलाई अब अवगत भइसकेको हुन्छ कि लामो समयमा चक्रवृद्धि ब्याज यानि कम्पाउन्ड इन्ट्रेस्टको पावर कति ठुलो हुन्छ भनेर। त्यसैले रमेशले आफ्नो जीवनमा आउने हरेक फाइनेन्सियल बाधा अडचनहरूलाई पार गरेर पनि आफ्नो लगानीलाई निरन्तरता दिन्छ। 10 वर्ष पछाडि दुवैजना साथीको उमेर 35 वर्ष। अहिले रमेशको बचत मासिक 5,000को दरले 10 वर्षमा वार्षिक 12%को चक्रवृद्धि ब्याजको वृद्धि दरले रमेशको बचत 12 लाख बनिसकेको हुनेछ। उता मासिक लाखौंको कमाइ गर्ने सुरेशको नयाँ घरको परिवर्तन, नयाँ बाइकको परिवर्तन, नयाँ ब्रान्डेड कपडाको परिवर्तन, साथी परिवर्तन, साथै निरन्तर पार्टीहरू चलिरहेको हुन्छ। तर अझै पनि उसले आफ्नो भविष्यको लागि निश्चित बचतको बारे सोचेको हुँदैन। साथी साथीमा कुरा हुँदा कहिलेकाहीँ रमेशले आफ्नो साथी सुरेशलाई आफ्नो कमाइको कम्तीमा 20% भविष्यको लागि बचत गर्ने सल्लाह दिने कोसिस गर्छ। तर मासिक लाखौंको कमाइ गर्ने सुरेशले मासिक 20%को बचतले के नै असर पार्छ र भन्ने सोची आफ्नो साथी रमेशको कुरालाई बेवास्ता गरिदिन्छ। 25 वर्ष पछाडि दुवैजना साथीहरूको उमेर 50 वर्ष। अहिले रमेशको बचत मासिक 5,000को दरले 25 वर्षमा रमेशले आफ्नो पसिनाको 15 लाख रुपियाँ बचत गरिसकेको हुनेछ। तर उही वार्षिक 12%को चक्रवृद्धि ब्याजको यानि कम्पाउन्ड इन्ट्रेस्टको वृद्धि दरले रमेशको ब्याज मात्र 79,88,175 बनेको हुनेछ। यानि तबसम्म रमेशको कुल बचत 94,88,175 बनेको हुनेछ। यानि अहिलेसम्म रमेशको मासिक 5,000को बचत करोडको हाराहारीमा पुगेको छ। उता विदेशमा मासिक लाखौंको कमाइ गर्ने सुरेश बुढेसकालमा अहिले स्वदेश फिरेको छ। अहिले नयाँ बाइकको परिवर्तन, नयाँ मोबाइलको परिवर्तन, ब्रान्डेड कपडाको परिवर्तन, साथै साथीसँगीको घुमफिर र साथीसँगीसितको पार्टीहरू बिरलै भइसकेको छ। यदि सुरेशले पनि समयमै आफ्नो साथी रमेशको कुरालाई मानेर मासिक 20% मात्र बचत गरेको हो भने अहिले उसको बचत 4 करोड भन्दा माथिको हुने थियो। तर अफसोस, समयमै उचित बचत र उचित लगानीमा ध्यान नदिनाले अहिले उसको हातमा बचत शून्य छ। अब अझै दुवैजनाको जिन्दगी बाँकी छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब अहिले दुवैजना 50 पार भएको हुनाले दुवैजनाको कमाउने क्षमता छैन। अब रमेशले आफूले जम्मा गरेको 94,88,175 रुपियाँ पैसामा लगानी गर्न छाड्छ र आफ्नो टोटल बचतलाई एसडब्लुपीको मार्फत म्युचुअल फन्डबाट देशको राम्रो राम्रो कम्पनीमा यथावत लगानी गरिदिन्छ र मासिक पेन्सनको रूपमा 20,000 को दरले निकाल्न सुरु गर्छ। अब 20 वर्षसम्म रमेशले निरन्तर मासिक 20,000 को रूपले पैसा निकालिरहँदा 20 वर्षमा रमेशले 48 लाख रुपियाँ पैसा निकालेर प्रयोग गरिसकेको हुनेछ। तर त्यसपछि पनि रमेशको 94,88,175 रुपियाँबाट 48 लाख रुपियाँ निकालेर प्रयोग गरिसक्दा पनि उसको खातामा 8,33,67,464 रुपियाँ बनेको हुनेछ। कसरी? तपाईलाई लाग्ला, बचत गरेको पैसाबाट निरन्तर मासिक रूपमा पैसा निकाल्दा कसरी वृद्धि भएर 94 लाखबाट 8 करोड पैसा पुग्यो? याद गर्नुहोस्, रमेशले समयमै सानो सानो पैसालाई बचत गरेर एउटा ठुलो पैसाको बोट निर्माण गरेको छ, जसले अहिले ब्याजको रूपमा रमेशलाई पैसा दिन सुरु गरेको छ। रमेशको मासिक 5,000 रुपियाँको दरले 25 वर्षमा जम्मा भएको 94 लाख रुपियाँ पैसाको मासिक ब्याज मात्र 94,000 बन्ने गर्छ। त्यसमध्ये रमेशले पेन्सनको रूपमा केवल 20,000 मात्र निकालिरहेको छ। मासिक 94,000 ब्याजबाट 20,000 रुपियाँ कटाएर बाँकी बचेको ब्याज पनि रमेशको मूलधनमा जम्मा भएर फेरि पैसाले पैसा कमाउन सुरु गर्नेछ। यही चक्र चलिरहने हुँदा रमेशले आफ्नो बचतबाट मासिक 20,000को दरले पैसा निकालेर 48 लाख रुपियाँ पैसा निकालिसक्दा पनि रमेशको पैसा बढेर 8 करोड 33 लाख बन्नेछ। यो कुनै जादु होइन, यो कुनै जुवा पनि होइन। यो केवल निरन्तर बचत र निरन्तर लगानीको प्रतिफल हो, शक्ति हो। उता विदेशमा मासिक लाखौंको कमाइ गर्ने सुरेशको हालत बुढेसकालमा आउने बाटो नहुँदा छोराछोरीमा निर्भर रहनु परेको छ। अन्तत संसारबाट छाडेर जाँदा मासिक लाखौं कमाउने सुरेशले आफ्नो भावी सन्ततिको लागि आफू बस्ने घर बाहेक अरू केही दिन सक्दैन। तर मासिक 25,000 मात्र कमाउने तर उचित लगानी र उचित बचतमा विश्वास गर्ने रमेश आफू संसारबाट बिदा भएर जाँदा आफ्नो भावी सन्ततिको लागि करोडौंको मालिक बनाएर जानेछ। कथाको मोरल, समयमै उचित लगानी र उचित बचतमा ध्यान दिए सानै रकमबाट पनि आर्थिक भविष्य सुनिश्चित गर्न सकिन्छ। मानिसहरू धेरै पैसा कमाएर होइन, उचित लगानी र उचित बचत गरेर धेरै पैसा बनाउने गर्छ। अहिले जो जो पनि विदेशमा हुनुहुन्छ, जसले पनि मासिक लाखौंको कमाइ गरिरहनु भएको छ, यदि हजुरले पनि अहिले नै उचित लगानी र उचित बचतमा ध्यान दिनु भएन भने सुरेशको जस्तो हाल हुन बेर लाउने छैन। त्यसैले तपाईँले देश विदेश जहाँ भए पनि आफ्नो कमाइको कम्तीमा 20%लाई उचित लगानी र उचित बचत गर्न सुरु गर्नुहोस्, जसको लागि तपाईँले नेपालमै एसआइपी यानि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको माध्यमबाट म्युचुअल फन्डद्वारा नेपालको राम्रो राम्रो कम्पनीहरूमा लगानी सुरु गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको अहिलेको मासिक सानो सानो रकमले दीर्घकालीन रूपमा तपाईँलाई आर्थिक सक्षम बनाउनेछ। अब तपाईँ के सोच्नुहुन्छ? आफूलाई रमेश जस्तो बनाउन चाहनुहुन्छ या सुरेश जस्तो? कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस भिडियोलाई मन पर्यो भने लाइक, सेयर र यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।